यदि तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ भने यो 9वटा फोन नम्बर चाहिँ तपाईहरुलाई जुनसुकै बेला आवश्यक पर्न सक्नेछ। कृपया भिडियोलाई सेभ गर्नुहोला। एक नम्बरमा छ इलिली। इलिली भनेको चाहिँ पुलिसको फोन नम्बर हो, जसलाई चाहिँ तपाईहरुले 112मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब यदि तपाईहरुको कुनै सामानहरू हरायो अथवा तपाईहरुलाई कसैले धम्की दिइराखेको छ अथवा स्क्याममा पर्नुभयो भने तपाईहरुले इलिलीमा फोन गरेर पुलिसबाट परामर्श लिन सक्नुहुनेछ है। अनि अर्को 2 नम्बरमा छ इलिलखु। 119मा फोन गर्नुभयो भने तपाईहरु बिरामी हुनुभयो, तपाईहरुलाई एम्बुलेन्सको आवश्यक पर्यो अथवा तपाईहरुको नजिकै कुनै ठाउँमा आगलागी भइराखेको छ र तपाईहरुले दमकल चाहिएको छ भने इलिलखुमा फोन गर्न सक्नुहुनेछ, जसबाट चाहिँ तपाईहरुले एम्बुलेन्स र दमकलको सुविधा पाउन सक्नुहुनेछ। यो फोन नम्बरमा चाहिँ तपाईहरुले आगलागी भयो अथवा तपाईहरु बिरामी हुनुभयो, तपाईहरु रुममा एक्लै हुनुहुन्छ, कोही साथीहरू छैन, तपाईहरु इमर्जेन्सीमा बिरामी भएको बेलामा इलिलखुमा फोन गरेर तपाईहरुले एम्बुलेन्स युज गर्न पनि सक्नुहुनेछ। नम्बरमा छ 1345। यो भनेको चाहिँ इमिग्रेसनको फोन नम्बर हो। अब तपाईहरुलाई भिजा सम्बन्धी कुनै प्रब्लम भएमा, इमिग्रेसन सम्बन्धी कुनै सोधपुछ गर्नुपर्ने छ भने तपाईहरुले 1345मा फोन गर्न सक्नुहुनेछ। 1345मा फोन गर्नुभयो भने अब त्यहाँ भने अनुसार गर्नुभयो भने तपाईहरुले नेपालीमै परामर्श पनि लिन सक्नुहुनेछ। अब त्यसले यति यतिमा नेपालीको लागि यति भनेर भन्छ, एकैछिन वेट गर्नुभयो भने तपाईहरुले त्यसले भने अनुसार गर्नुभयो भने 1345मा फोन गरेर इमिग्रेसनबाट तपाईहरुले नेपालीमै सम्पूर्ण परामर्शहरू लिन सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईहरुले अफिस टाइममा मात्र फोन गर्न सक्नुहुनेछ। 4 नम्बरमा चाहिँ हामीसँग सामसुङ वाजेको फोन नम्बर छ 0222618400। पहिला त्यसमा फोन गरेर तपाईहरुले 14 डायल गर्नुभयो भने चाहिँ नेपालीमै परामर्श लिन सक्नुहुनेछ। अब तपाईहरुको थोइजिगमहरू कति भएको छ, अब तपाईहरुले कोरिया आउने बित्तिकै तपाईहरुको सामसुङ वाजेले 5 लाख वोन काट्नुपर्ने हुन्छ। यदि त्यो पैसा काटेको छैन भने पनि तपाईहरुले यो फोन नम्बरमा फोन गरेर मेरो यस्तो यस्तो मान्छेको पैसा काटेको छैन भन्नुभयो भने त्यो पनि काट्नेछ। र त्यो बाहेक अन्य तपाईहरुको थोइजिगमहरू कति जम्मा भएको छ र तपाईहरुले E74 visa परिवर्तन गर्नुभएको छ र तपाईहरुले पाउनुपर्ने थोइजिगमहरू बाँकी छ भने यो फोन नम्बरमा फोन गरेर थोइजिगमको बारेमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। त्यस पछाडि अर्को फोन नम्बर छ वेगुकिन साङदाम सेन्टरको विदेशी परामर्श केन्द्र। फोन नम्बर चाहिँ छ 15770071 छ। यसमा पनि यो नम्बरमा फोन गरेर पछि तपाईहरुले 14 डायल गर्नुभयो भने नेपालीमा परामर्श लिन सक्नुहुनेछ। यदि तपाईहरुलाई कम्पनीले टाइममा स्यालेरी दिएको छैन अथवा कम्पनीहरूले कुनै इलिगल कामहरू लगाइराखेको छ र अन्य तपाईहरुले कम्पनी सम्बन्धी केही उजुरहरू गर्नुपर्ने छ भने यो फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ। यदि कम्पनीले टाइममा स्यालेरी दिइराखेको छैन, अब तपाईहरुलाई कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने लेटरहरू दिइराखेको छैन भने तपाईहरुले यो फोन नम्बरमा पनि फोन गरेर परामर्श लिन सक्नुहुनेछ है त। त्यस पछाडि हामीसँग अर्को नम्बर छ प्रवासी श्रमिक युनियन एमटियु को फोन नम्बर छ 0222856068। यो फोन नम्बरमा फोन गरेर तपाईहरु काम सम्बन्धी कुनै समस्याहरू छ भने यसमा परामर्श लिन सक्नुहुनेछ। प्रवासी श्रमिक युनियन हो यो। त्यस पछाडि हामीसँग अर्को नम्बर छ नेपाली एम्बेसीको, सोलमा रहेको नेपाली एम्बेसीको 0237899770। यो फोन नम्बरमा फोन गर्नुभयो भने तपाईहरुले नेपालको एम्बेसीमा फोन गरेर एम्बेसी सम्बन्धी सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। तपाईहरुको पासपोर्टहरू रिन्यू गर्नुपर्नेछ अथवा लाइसेन्सहरू कन्भर्ट गर्नुपर्नेछ अथवा नेपालको एम्बेसी सम्बन्धी सम्पूर्ण जानकारीहरू लिनको लागि यो फोन नम्बरमा फोन गरेर तपाईहरुले जानकारी लिन सक्नुहुनेछ। त्यस पछाडि चाहिँ अर्को हामीसँग इलिल फाल 118 फोन नम्बर छ। यसबाट चाहिँ तपाईहरु इन्टरनेट स्क्याममा पर्नुभयो भने अहिले चाहिँ दक्षिण कोरियामा एकदमै धेरै इन्टरनेट स्क्यामहरू हुन थालिराखेको छ र साथसाथै तपाईहरुको फोन नम्बरमा पनि यस्तो खाले म्यासेजहरू एकदमै धेरै आउन थालेको छ आजभोलि। अब यस्तो म्यासेजहरूलाई चाहिँ तपाईहरुले क्लिक नगर्नु होला। यदि केही कारणवश तपाईहरुले क्लिक गर्नुभयो र त्यस्तो केही स्क्याममा पर्नुभयो भने 118 यो फोन नम्बरमा फोन गरेर तपाईहरुले त्यसको लागि सिन्गो गर्न सक्नुहुनेछ, त्यसको लागि उजुर गर्न सक्नुहुनेछ। र अन्तिममा छ फोन नम्बर 114। अब यसबाट चाहिँ तपाईहरुले फोन नम्बरहरू सोधपुछ गर्न सक्नुहुनेछ। दक्षिण कोरियामा आवश्यक पर्ने सम्पूर्ण ठाउँको अब हस्पिटल, स्कुलहरू, तपाईहरुलाई कुनै एम्बेसीहरूको, कुनै इमिग्रेसनहरूको नम्बरहरू अथवा तपाईहरुलाई कर कार्यालयहरू, त्यस्तो ठाउँको फोन नम्बरहरू आवश्यक पर्यो भने यो फोन नम्बरमा फोन गरेर त्यहाँको फोन नम्बर माग्न सक्नुहुनेछ। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। यो 9वटा फोन नम्बर चाहिँ तपाईहरुलाई जुनसुकै बेला पनि आवश्यक पर्न सक्नेछ, त्यसकारणले यो फोन नम्बरलाई चाहिँ सेभ गरेर राख्नु होला।
र तपाईहरुलाई आवश्यक परेको बेलामा यसै फोन नम्बरबाट फोन गरेर परामर्श लिन सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। हस्त, धन्यवाद।